आजको यात्रा यही पोखरा सहरबाट। आज हामी पोखराबाट बुटवल करिब 157 किलोमिटरको यात्रा गर्नेछौँ। यही बाटोमा पर्न जान्छ फेदी खोला, नौडाँडा, पुतली बजार, स्याङ्जा, रामवाछा बजार, मिर्दी, वालिङ, चिउरी, गल्यान, रामदी, भालु पहाड, पिपल डाँडा, बर्तुङ हुँदै हामी बुटवलसम्म पुग्नेछौँ। ल त आउनुहोस्, आज सँगै पोखराबाट बुटवलसम्म सँगै यात्रा गरौँ। यही अगाडिबाट दायाँ लाग्नेछौँ।
अब हामी यहाँबाट दाहिने लाग्नेछौँ। अब यो बाटो नछोडिकन सरासर तल ओर्लिनुपर्छ।
हाल पहिलेको भन्दा बाटो अहिले निकै राम्रो छ। पहिले पोखराबाट सिद्धार्थ राजमार्ग हुँदै बुटवल जाँदा करिब 6 घन्टाको समय लाग्ने गर्थ्यो, तर हाल अहिले बाटो राम्रो भएको कारणले गर्दा 3-4 घन्टामै सहजै आरामले पुग्न सकिन्छ।
अब हामी पोखरा सहरलाई बिस्तारै छोड्दैछौँ। अब यही मार्ग हुँदै हामी अगाडि बढ्दैछौँ। दिउँसोको समयमा पनि एकदम मान्छेहरूको चहल पहल देख्न सकिन्छ यहाँ। र शिवजी भगवानको मूर्ति माथि देख्न सकिन्छ। र यहाँबाट अब पोखरा सहरलाई छोडी अब हामी फेरि उकालो चढ्न सुरु भइसक्यो। निरन्तर उकालो ओह्रालो चढ्दै झर्दै अगाडि जाँदैछौँ। एकदमै राम्रो छ यताको बाटो।
यो बाटो जति घुमाउरो छ त्यति नै डरलाग्दो पनि छ। यस सडक खण्डमा दिनहुँ 10 देखि 15 हजार सवारी साधन चल्ने गुड्ने गर्दछन्।
यो डाँडा घुम्ती हुनुको साथसाथै उकालो पनि छ। यता प्राय गर्मी हुँदै हुँदैन, सधैँभरि एकदम चिसोको अनुभव भइरहन्छ।
पोखरा सहरलाई छोडी सिद्धार्थ राजमार्ग हुँदै हामी अगाडि बढ्दैछौँ।
बाटो एकदमै घुमाउरो छ। यहाँ कतिखेर गाडी आउँछ थाहै हुँदैन। कहीँ अगाडि सिसाहरू पनि राखिएको छैन र गाडी सुस्ता आएको भए त हुन्थ्यो। एकदम छिटो तीव्र गतिमा आउँदैछन्। यस्तो मोडको साइन बोर्डहरू दिएको छ ठाउँ ठाउँमा। यस्तो बेलामा ओभरटेक नगर्दै राम्रो। कारहरू एक पाङ्रा चाहिँ रोडमा, एक पाङ्रा चाहिँ माथि ग्यारेज रहेछ यो। एकदमै राम्रो, बहुत ठुलो टर्निङ रहेछ यो। यस मोड भन्दा नि यो ओ मोड भन्दा नि फरक पर्दैन। पोखरा भ्यू पोइन्ट है, पोखराको पुरा अवलोकन गर्न सकिन्छ। यसलाई ओभरटेक गर्न पाए त हुन्थ्यो, तर उता यहाँ टर्निङ छ, फेरि टर्निङमा फेरि ओभरटेक गर्दा अलि गाह्रै हुन्छ। नयाँ कालो पत्रे बाटो भएको कारणले गर्दा अहिले सवारी साधन एकदम धेरै मात्रामा हिँड्ने गर्छन् यो सडक खण्डमा। किन पहिला अलि फुटेको थियो, बिग्रेको थियो, त्यसले गर्दा कमै सवारी साधन हिँड्थेन। अहिले दाउने सडक खण्ड बिग्रिएको कारणले गर्दा पहिरो आउने र मुगलिम सडक खण्डमा पहिरो आउने कारणले गर्दा प्राय बुटवलदेखि पोखरा, पोखरादेखि सिधै मुगलिम निस्किने गर्दछन्। अझ यहाँबाट बुटवल करिब करिब 145 किलोमिटरको यात्रा गर्नुपर्ने हुन्छ। अब हामी स्याङ्जामा प्रवेश गऱ्यौँ। यहाँदेखि अब स्याङ्जा सुरु हुन्छ। हामी पोखरा छोडेर अब स्याङ्जा जिल्लामा प्रवेश गऱ्यौँ। यो हालै पिच भएको बाटो हो, एकदमै नयाँ छ।
नयाँ कालोपत्रे बाटो, एकदमै सहज यात्रा। यो बाटो जति सहज देखिन्छ त्यति नै डरलाग्दो पनि छ।
यो बाटो करिब करिब एक वर्ष अगाडि त एकदम ठाउँ ठाउँमा फुटेको थियो, बिग्रेको थियो, तर हाल अहिले कालो पत्रे भएको छ नयाँ, एकदमै बाटो राम्रो छ। यो सिद्धार्थ राजमार्ग एकदमै राम्रो, सहजै यात्रा गर्न सकिन्छ अहिले।
गाउँघरको सौन्दर्य निहाल्दै चढ्दै ओर्लिँदै अगाडि बढ्दैछौँ।
हामी स्याङ्जा जिल्लामा आइसके पछाडि पुरानै बाटो छ, नयाँ पिच भएको छैन, ठाउँ ठाउँमा बिग्रिएको छ। र यता विशेष गरी सुन्तला खेती बढी मात्रामा हुने गर्दछ स्याङ्जा जिल्लामा। यहाँ ठाउँ ठाउँमा मोटरसाइकल ग्यारेज, पसलहरू ठाउँ ठाउँमा देख्न सकिन्छ। यो हो फेदी खोला बजार। अहिले हामी फेदी खोला बजार आइपुग्यौँ। बजारमा चहल पहल कमै मात्रामा देखिन्छ, बेलुकातिर अलि बढी मात्रामा देखिन्छ। साना साना गाडीहरू प्राय यस बाटोमा सजिलै आउने जाने गर्दछन्। प्राय सानो कार नै चल्दो रहेछ यो बाटो। यहाँ दोहोरो गाडी छिर्नलाई एकदमै गाह्रो छ, एउटा रोक्नुपर्छ। र यहाँ पानी एकदम बाह्रै महिना 24 घन्टा आइरहन्छ, त्यसले गर्दा यो क्षेत्रमा पानीको समस्या छैन। यो फेदी खोला 2 स्याङ्जा। र यहाँ छेउछेउमा एकदम सफा गरिएको छ नालाहरू, किनकि यहाँ एकदम फोहोर थियो नाला, पानी जम्ने भएकोले गर्दा यहाँ नालाहरू पनि सफा भयो माथि, तर यतातिर भएको छैन। पानीहरू अझै पनि यहाँ जम्मा छ। यो पनि पानी बगाउनलाई नाला सफा गर्नुपर्ने एकदम जरुरत छ। यो हो भालु पहाड। अब भालु पहाड किन राखेको भन्दा सायद यहाँ कुनै जमानामा भालुहरू हुन्थेन होला, त्यसैले भालु पहाड हो कि। र यहाँ कहीँ कहीँ बाटो बिग्रिएको छ, रातिको समयमा अलिक गाह्रो हुन्छ, दिउँसोमा त खासै फरक पर्दैन। बाटो एकदमै खाली छ र यहाँ पनि देख्न सकिन्छ खाना खानको लागि होटल रेस्टुरेन्टहरू यहाँ खान सकिन्छ, आफूले चाहेको खानाहरू।
यो बाटोमा सवारी साधन कमै मात्रामा आवतजावत गरे तापनि ठाउँ ठाउँमा प्रतीक्षालय भने देख्न सकिन्छ।
नौडाँडा स्याङ्जा बजार ठुलै बजार छ। यहाँ पक्कीका घरहरू ठुल्ठुला देख्न सकिन्छ। यहाँ पेट्रोल पम्प पनि अवस्थित छ। पहाडमै केही समथर भाग देख्न सकिन्छ। एकदमै यहाँ ठुलो गाउँ बस्ती रहेको छ। अब यहाँबाट वालिङ अझै 29 किलोमिटर जानुपर्ने हुन्छ। अहिले हामी स्याङ्जामै छौँ। यताको गाउँहरू एकदमै राम्रो, सबैजना आफ्नो कर्म काममा व्यस्त देखिन्छ। हामी भने हजुरहरूलाई भिडियो देखाउँदै हिँड्दैछौँ। स्याङ्जा बजार पनि एकदम व्यस्त बजार, बिहान र बेलुकामा बढी चहलपहल हुने गर्छ यहाँ। पुतली बजार, स्याङ्जा बजार। हामी यहाँबाट बायाँ लाग्नु पर्दछ यता। यही बाटो हामीलाई गल्यान, पाल्पा र बुटोलसम्म पुर्याउँदछ। एकदमै सफा देखिन्छ यो बजार। यहाँ ठाउँ ठाउँमा ठुलो ब्रेकर पनि बनाइएको छ। राङ खोला, यहाँ राङ खोला हामी पार गर्दैछौँ। खोलामा पानी त कम आउँछ, तर यो पुल निकै ठुलो छ। अब यहाँबाट बुटवल करिब करिब 115 किलोमिटर जति हामीलाई जानुपर्ने हुन्छ। यो बाटोमा सवारी साधन कमै मात्रामा हिँड्ने गर्छन्, किन बाटो अलि जोखिम छ, कहीँ कहीँ बिग्रिएको छ, त्यसले गर्दा प्राय कमै मात्रामा सवारी साधन चलेको गुडेको देखिन्छ। कहीँ कहीँ बाटो एकदमै बिग्रिएको छ, प्राय यो रातिको समयमा आउँदा अलिक गाह्रै हुन जान्छ। पुरै बिग्रिएको छैन कि यस्तो यस्तो खाल्डो खाल्डो छ। यस्तो खाल्डो भएको कारणले गर्दा दुई पाङ्ग्रे सवारी साधन पल्टिने डर हुन्छ। त्यसैले यो बाटो दुई पाङ्ग्रे सवारी साधन अलि बिस्तारै चलाउँदा उपयुक्त हुन्छ। यो सडक पनि अलि साँघुरो छ, त्यस्तो ठुलो फराकिलो छैन। कसरी छ हजुर सुन्तला? बाटोभरि देख्न सकिन्छ सुन्तला बेचेको 100 रुपियाँ किलो, 150 रुपियाँ किलो हामी लिइसकेछौँ। यहाँ झुन्डाएको देख्न सकिन्छ बाइकमा। घर पनि घरको आँगन जति सबै रोडमै आइसकेछ। यहाँ त एकदम घरबाट निस्किँदा नि डरै डरै लाग्छ होला, कतिखेर गाडी आउँछ कि भनेर। अहिले हामी स्याङ्जामै छौँ र यहाँ बाटोको अवस्था एकदम यस्तो भइसकेछ, फराकिलो छ तर एकदमै ध्वस्तै छ यहाँ।
पोखरा बुटवल सडक खण्डमा हाल 5वटा सुरुङ मार्गहरू निर्माण हुँदैछ।
यो रामाबाछा स्याङ्जा। स्याङ्जा निकै ठुलो जिल्लामा अवस्थित, बहुत ठुलो।
तीमध्ये 1126 मिटर लामो सिद्धबाबा सुरुङ मार्ग तीव्र गतिमा निर्माण कार्य हुँदैछ।
यो हो मिर्दी, मिर्दी स्याङ्जा।
आशा गर्छु हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यही नै समाप्त गर्दछु। फेरि अर्को भिडियो हजुरहरूको लागि चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँको दिन शुभ रहोस्। जय नेपाल।